यदि तपाईँ एउटा युट्युब कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने युट्युबमा यस्ता पाँचवटा चेन्जेस आएका छन् जुन हामी मध्येबाट धेरैजसो क्रिएटरलाई थाहा छैन। आजको यो भिडियो अन्तर्गत रहेर यिनै पाँचवटा चेन्जेसको बारेमा जानकारी सेयर गर्न गइरहेको छु। यदि तपाईँले पनि युट्युबमा आएका यी चेन्जेसहरूको बारेमा बुझ्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। सबैभन्दा पहिलो चेन्जेस, कमेन्टको माध्यमबाट सिमिलर कन्टेन्ट फाइन्ड आउट गर्न सकिने। त्यो कसरी म देखाउन चाहन्छु। जस्ट तपाईँ आफ्नो च्यानलमा आइसकेपछि कन्टेन्ट सेक्सनमा जानुहोला। यहाँनिर विभिन्न कन्टेन्टहरू तपाईँले जुन रेगुलरली अपलोड गर्नुभएको छ यहाँनिर देखाइरहेको हुन्छ। यिनै मध्येबाट कुनै पनि एउटा कन्टेन्टको कमेन्ट सेक्सनमा जानुहोला। यसमा क्लिक गरेपछि तपाईँले यहाँनिर तिनवटा डट देख्न सक्नुहुन्छ, एक्सन मेनु रहेको छ, यसमा क्लिक गर्नुहोला। हो, यहाँनिर यो अप्सन थपिएको छ। तपाईँले फाइन्ड सिमिलर कमेन्टमा क्लिक गरेर सिमिलर टाइपका कमेन्टहरू यहाँनिर क्लिक गरेर हेर्न सक्नुहुन्छ। यो बिटा फेजमा रहेको छ। जस्ट हेरौँ कतिवटा कमेन्ट यसले देखाउँदो रहेछ। यस्तै खालका सिमिलर हुनु पर्यो, त्यस्तै खालका सिमिलर कमेन्ट हेर्न सक्नुहुन्छ, यहाँनिर देखाएको छ। यो दुई पटक कमेन्ट गरिएको रहेछ। त्यस्तै तलपट्टि पनि यस्तै यस्तै खालको प्रश्नहरू यसले समेटेर यहाँनिर तपाईँलाई लिस्ट बनाएर दिन्छ। भनेपछि तपाईँले सिमिलर कमेन्टहरू फाइन्ड आउट गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँ अर्को कुनै पनि भिडियोको यस्तै कमेन्ट सेक्सनमा जान सक्नुहुन्छ। तपाईँलाई कुनै पनि यस्तो भिडियो जसमा चाहिँ धेरै जसो साथीहरूले कमेन्ट गरिरहेका छन् तीमध्येबाट कुनै पनि एउटा कमेन्टलाई तपाईँले स्पेसिफिक कमेन्टलाई क्लिक गरेर फाइन्ड सिमिलर कमेन्टमा क्लिक गरिदिनु भयो भने अटोमेटिकली त्यसले सिमिलर टाइपको कमेन्टहरू देखाउने गर्छ। यो तरिकाबाट तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। त्यस्तै दोस्रो चेन्जेस त्यो रहेको छ कन्टेन्ट कस्टमाइजेसन। भनेपछि तपाईँले जति पनि भिडियोहरू अपलोड गरिराख्नुहुन्छ, सर्ट्स वा लङ भिडियो, त्यो भिडियो सेक्सनहरूलाई तपाईँले कन्टेन्ट सेक्सनमा आफूले स्पेसिफिक तरिकाबाट म्यानेज गरेर राख्न सक्नुहुन्छ। त्यो कसरी म देखाउन चाहन्छु। जस्तै यहाँनिर म एउटा च्यानलमा आएको छु, एकजना मित्रले मलाई यो च्यानल दिनुभएको थियो हेर्नको लागि। कन्टेन्ट सेक्सनमा मैले क्लिक गर्छु। यहाँनिर क्लिक गरेसँगै तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर कन्टेन्ट भनेर देखाएको छ र साथसाथै तपाईँले हेर्न सक्नुहुन्छ यसको लुक नै चेन्ज भएको छ। भनेपछि अलिकति फरक तरिकाको लुक यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। टप सेक्सनमा सर्ट्सहरू मैले राखेको छु भने यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ लङ भिडियो मैले राखेको छु। हो, यसलाई तपाईँले पनि आफ्नो च्यानलमा अबदेखि सेट गर्न सक्नुहुन्छ। यो अपडेट सबै च्यानलमा अझै आइसकेको छैन, तपाईँकोमा आएको छ भने चेकआउट गर्नुहोला। कस्टमाइज सेक्सनमा क्लिक गर्नुभयो भने तपाईँले आफ्नो तरिकाबाट सर्ट्स र लङ भिडियोहरूलाई म्यानेज गर्न सक्नुहुन्छ। जस्तै तपाईँले यो लङ भिडियोलाई माथि राख्न चाहनुहुन्छ भने यसरी सारिदिन सक्नुहुन्छ र जस्ट तपाईँले सेभ गर्नुभयो भने अब लङ भिडियो टपमा देखाउनेछ भने सर्ट्स भिडियो सेकेन्ड रोमा देखाउनेछ। यो तरिकाबाट तपाईँले अहिले रिसेन्टली कस्टमाइज गर्न सक्नुहुन्छ जति पनि कन्टेन्टहरू तपाईँले अपलोड गर्नुभएको छ। त्यस्तै तेस्रो महत्त्वपूर्ण चेन्जेस जुन युट्युबमा आएको छ त्यो रहेको छ न्यू सो। भनेपछि तपाईँले प्लेलिस्ट जस्तै एउटा सो जेनेरेट गर्न सक्नुहुन्छ, जस्तै कतिपय मल्टिपल पार्टमा मुभीहरू बनाउन, सिरियल बनाउनको लागि काम लाग्छ। म देखाउन चाहन्छु। यो नयाँ फिचर पनि अहिले रिसेन्टली धेरैजसो च्यानलले पाइसकेका छन्। तपाईँकोमा आएको छ कि छैन चेकआउट गर्नुहोला। क्रिएटमा क्लिक गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ अप्सन देखाइरहेको छ न्यू सो भनेर, क्लिक गर्नुहोला। न्यू सोमा क्लिक गरिसकेपछि create a show then add existing videos or playlist or upload new one भनेको छ। यहाँनिर तपाईँले एउटा सो जेनेरेट गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर टाइटल राखेको छु मोबाइल ब्याङ्किङ इन नेपाल भनेर मैले राखेँ र यहाँ डिस्क्रिप्सनमा तपाईँले यो सोमा कस्तो खालको कन्टेन्टहरू राख्नुहुन्छ स्पेसिफिक राखिदिन सक्नुहुन्छ। जस्तै मैले राखेँ, मैले यस्तै केही केही कुराहरू एड गरेको छु। तपाईँले भिजिबिलिटीलाई पब्लिक राख्नुहोला, बल्ल मात्रै देखाउँछ। सेलेक्ट ल्याङ्ग्वेज भनेको छ, क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरेर यहाँनिर ल्याङ्ग्वेज तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ, कुन ल्याङ्ग्वेजमा तपाईँले राख्नुभएको छ। यो कम्पलसरी भने छैन, त्यसैले गर्दा यसलाई त्यत्तिकै राख्न सक्नुहुन्छ। आर्ट वर्क भनेको छ, रेकमेन्डेड भनेको छ। तपाईँले एउटा ब्यानर जेनेरेट गर्न सक्नुहुन्छ। यसमा क्लिक गरेर यसमा ब्यानर एड गरिदिन सक्नुहुन्छ। अब अहिले त मैले यसको लागि स्पेसिफिक ब्यानर बनाएको छैन, त्यही पनि आगामी समयमा एउटा ब्यानर बनाउँला। यसलाई मैले जस्ट यहाँनिर राखेको छु। हेर्न सक्नुहुन्छ 16:9 भनेको छ, भनेपछि यो ब्यानर सुटेबल देखिएन यसमा। यहाँनिर क्लिक गरेर मैले यसमा भने सेम ब्यानर अहिलेको लागि अपलोड गर्ने प्रयास गरेँ, यो पनि एड भएको छैन। 1920 इन्टु 1080 पिक्सलको हुनुपर्छ, यो नर्मलले काम गरेन। यसमा क्लिक गरेर मैले तपाईँलाई अर्को देखाउन चाहन्छु जुन चाहिँ अलिकति मैले हाई क्वालिटीको बनाएको छु। जस्ट मैले अर्को इमेज पनि डन गरिदिन्छु। यहाँनिर दुईवटै इमेज मैले सेलेक्ट गरिसकेको छु। तपाईँले यस्तै तरिकाबाट राख्न सक्नुहुन्छ। तल दुईवटा अप्सन दिएको हुन्छ, नन सिरियल भनेको छ मोस्ट कमन, धेरैजसो हामीले यस्तैलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। सिरियल तपाईँले बनाउनुहुन्छ भने त्यस्तो अवस्थामा यसलाई सेलेक्ट गर्नुहोला। जस्ट यसलाई सेलेक्ट गरेर क्रिएटमा क्लिक गरिदिनु होला। यति गर्दा बित्तिकै तपाईँले बनाउन खोजेको एउटा सो जेनेरेट हुन्छ जुन तपाईँको च्यानलमा स्पेसिफिक एउटा प्लेसमा देखाउनेछ। यहाँनिर हेर्न सक्नुहुन्छ अब तपाईँले कन्टेन्टहरू एड गर्न सक्नुहुन्छ, जसले गर्दा विभिन्न कन्टेन्ट जुन तपाईँले यहाँनिर एड गर्नुहुन्छ त्यो कुनै पनि व्यक्तिले तपाईँको च्यानलमा भिजिट गरेर हेर्न सक्छ। मैले एउटा यहाँनिर चुज गर्छु, एउटा भिडियो मैले एड गरिसकेको छु, जस्ट मैले डन गरिदिन्छु। यहाँनिर एउटा भिडियो अटोमेटिकली अब हामीले बनाएको न्यू सोमा एड हुनेछ।
एपिसोड एडिट टु सो भनेको छ। यहाँ 25,000 भ्युज अलरेडी यसमा आएका छन्। अब यो सेट भइसकेपछि अब तपाईँले यो आफ्नो च्यानलमा भिजिट गरेर पनि एक्स्ट्रा हेर्न सक्नुहुन्छ। यहाँनिर जस्ट तपाईँले एड गरेको सो भनेर देखाइरहेको छ, क्लिक गर्नु होला। यहाँनिर तपाईँले रिसेन्टली अपलोड गरेको यहाँ देखाइरहेको छ, सिजन 1 एपिसोड 1 भनेर देखाइरहेको छ। यसमा अब कति भ्युज आउँछ त्यो आगामी समयमा हेर्नुपर्ने हुन्छ। यो हामीले पब्लिकल्ली एभाइलेबल गराएका छौँ। तपाईँले कुनै पनि बेलामा डिटेलमा क्लिक गरेर यस्तो खालको जुनसुकै तपाईँले भिडियोहरू यसमा अपलोड गर्नुभएको छ, भिडियो सेक्सनमा जान सक्नुहुन्छ र यस्ता खालका भिडियोहरूलाई तपाईँले पब्लिक राख्ने हो कि प्राइभेट राख्ने हो, यहाँनिरबाट पनि सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तो तरिकाबाट हामीले भिडियोहरू सेलेक्ट गर्छौँ त्यही तरिकाबाट नै यहाँ म्यानेज गर्न सकिन्छ। इभन तपाईँलाई कुनै पनि बेलामा यो सुटेबल लाग्दैन भने यसलाई तपाईँले क्लिक गरेर डिलिट फर एभर गरेर डिलिट पनि गर्न सक्नुहुन्छ। हो, यसरी तपाईँले पनि आफ्नो च्यानलको लागि एउटा न्यू सो जेनेरेट गर्न सक्नुहुन्छ। त्यस्तै युट्युबको चौथो महत्त्वपूर्ण कुरा त्यो रहेको छ, तपाईँले कुनै पनि एउटा भिडियोबाट यदि त्यो भिडियो राम्रो चलेको छ भने त्यसबाट नयाँ आइडिया लिन सक्नुहुन्छ। त्यो कसरी म देखाउँछु। यसको लागि तपाईँ आफ्नो च्यानलमा आइसकेपछि कन्टेन्ट सेक्सनमा आएर तपाईँले कुनै एउटा स्पेसिफिक भिडियोबाट आइडिया लिन सक्नुहुन्छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, जस्तै यहाँनिर तीनवटा डट रहेका छन्, यसमा टच गर्नुहोला, ब्रेन स्टर्म भिडियो आइडियाजमा क्लिक गर्नुहोला। च्यानल स्पेसिफिक कन्टेन्टहरू तपाईँलाई प्रोभाइड गर्छ यसले कि कस्तो खालको तपाईँले कन्टेन्ट क्रिएट गर्दा आगामी समयमा चल्ने सम्भावना हुन्छ भनेर यसले बताएको हुन्छ। जस्तै हेर्न सक्नुहुन्छ, मलाई फेसबुक न्यू मोनिटाइजेसन रुल मैले बनाएको थिएँ, यसैसित सम्बन्धित यसले reapplying for Facebook monetization if your interest form gets rejected today भनेर यस्तै खालका कन्टेन्टहरू हुन्छ। सो मोरमा क्लिक गरेर तपाईँले अरू धेरै स्पेसिफिक कन्टेन्ट हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले हेरेका कन्टेन्टबाट तपाईँले विभिन्न आइडिया लिन सक्नुहुन्छ। इभन तपाईँले यहाँनिर विभिन्न जस्तै पे आउट म्यानेजमेन्ट छ, यसमा क्लिक गरेर यससित सम्बन्धित अरू धेरै कुराहरू पनि यहाँनिर रिड आउट गर्न सक्नुहुन्छ। जस्ट यसमा क्लिक गरिदिनु भयो भने यसले यसैसित सम्बन्धित विभिन्न आइडियाहरू तपाईँलाई प्रोभाइड गरेको हुन्छ, जसको बेसमा तपाईँले सजिलैसँग कुनै पनि एउटा भिडियो आफ्नो च्यानलको लागि फ्युचरमा जेनेरेट गर्न सक्नुहुन्छ। भनेपछि तपाईँले आफ्नो भिडियोबाट नै ब्रेन स्टर्म आइडियाहरू लिन सक्नुहुन्छ, जसबाट तपाईँले फ्युचरमा तपाईँको च्यानलको लागि भिडियो जेनेरेट गर्न सक्नुहुन्छ। त्यस्तै युट्युबमा आएको पाँचौँ अन्तिम चेन्जेस त्यो रहेको छ, तपाईँले कुनै पनि बेलामा आफूले बनाएको भिडियोमा क्विजहरूलाई एड गर्न सक्नुहुन्छ। त्यो कसरी म देखाउन चाहन्छु। जस्तै यहाँनिर तपाईँले विभिन्न भिडियो बनाउनु भएको छ, स्पेसिफिक क्विज तपाईँले जेनेरेट गर्न मिल्ने भिडियोलाई सेलेक्ट गर्नुहोला। जस्तै मैले क्रस बोर्डर पेमेन्टवाला यो भिडियो सेलेक्ट गर्छु, यसमा तपाईँ क्लिक गर्न सक्नुहुन्छ, डिटेल सेक्सनमा जान सक्नुहुन्छ, यहाँनिर विभिन्न अप्सन देख्नुहुन्छ। क्विजिज भन्ने सेक्सन छ, यदि तपाईँले अलरेडी सेट गर्नुभएको छ भने यहाँनिर देखाउँछ, नत्र भने तपाईँले क्लिक गर्नुभयो भने यस्तो तरिकाबाट क्विज सेट गर्ने अप्सन दिन्छ। एड क्विज भनेको छ, तपाईँले यहाँनिर एउटा क्विज एड गर्न सक्नुहुन्छ। क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरेपछि यहाँनिर तपाईँले क्विजको लागि एउटा क्वेसन जेनेरेट गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँनिर एउटा क्वेसन सोध्छु, हुनलाई यहाँनिर क्विज बनाउने हो, मैले त्यत्तिकै यहाँनिर क्रस बोर्डर पेमेन्टको बारेमा तपाईँलाई अहिलेसम्म थाहा थियो भनेर राखेको छु। यहाँनिर एन्सर मैले राख्छु यस र अर्को एन्सर मैले राखिदिन्छु नो। अब यहाँनिर टिक लगाउने मात्रै मैले सेलेक्ट गरेँ तपाईँलाई देखाउनको लागि। चारवटा एन्सर तपाईँले राखेर एउटा सेलेक्ट गर्ने अप्सन बनाउन सक्नुहुन्छ। एड एन्ड एन्सर गरेर क्लिक गरेर पनि तपाईँले थप्न सक्नुहुन्छ। अब यहाँनिर मैले यति नै सेट गर्छु। तपाईँले पनि यस्तै तरिकाबाट क्विज जेनेरेट गर्नुहोला। जस्ट सेभमा क्लिक गरिदिनु भने एउटा क्विज जेनेरेट हुन्छ। यहाँनिर क्विज जेनेरेट भएको छ भनेको छ, सेभ गरिदिनु होला। यति गर्दा बित्तिकै अटोमेटिकली यहाँ हेर्न सक्नुहुन्छ वान क्विज भनेर देखाइरहेको हुन्छ। यस्तो तरिकाबाट तपाईँले कुनै पनि बेलामा आफ्नो कुनै पनि एउटा स्पेसिफिक भिडियोमा एउटा क्विज सेट गर्न सक्नुहुन्छ। यी थिए साथीहरू युट्युबमा आएका कन्टेन्ट क्रिएटरको लागि पाँचवटा महत्त्वपूर्ण अपडेट। आशा गर्दछु तपाईँले यी अपडेटको बारेमा राम्रोसँग बुझ्नुभएको छ। यसभन्दा पहिले तपाईँलाई कुन कुन अपडेटको बारेमा अलरेडी थाहा थियो, तलपट्टि कमेन्ट सेक्सनमा 1 2 3 4 5 5मा मेन्सन गरिदिनु होला र साथसाथै च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। Thanks for watching this video.